तपाईँ यति बेला जलजला टिभीबाट हामीलाई हेरिराख्नु भएको छ र म वीरेन्द्र ओली छु। पक्कै पनि हामीले योभन्दा पहिला एउटा अन्तर्वार्ता गरेका थियौँ अञ्जली चेपाङको, मसँगै हुनुहुन्छ, तपाईँले फ्रेममा देखिसक्नु भएको छ। र हाम्रा प्यारा दर्शकहरू, मनकारी दर्शकहरू, आदरणीय दर्शकहरू, एकदम नमन गर्न चाहन्छु। सहयोग गर्नुभएको छ उहाँलाई, एउटा हाम्रो इन्टरभ्यू हेर्नु भएको थियो, उहाँका कुराहरू सुनिसकेपछि, उहाँको एउटा त्यो साहस र त्यो आँट देखिसकेपछि धेरै मान्छेले धेरै दुःख पाउँछन्, तर पनि यो उहाँको दुःख चाहिँ अलिक छुट्टै प्रकारको र उहाँले एउटा अभिभावकको जिम्मेवारी निभाइरहनु भएको छ भन्ने हिसाबले पनि उहाँलाई देश विदेशबाट सहयोग जुटेको छ, केही सहयोग जुटेको छ र जुट्ने क्रममा पनि छ। त्यही क्रममा हामी सहयोग हस्तान्तरण गर्ने अवसरमा हामी यहाँ भेट भएका छौँ। लकडाउन छ, धेरै ठाउँमा घुम्न डुल्न पनि मिलाएको छैन, कोरोनाको त्रास छ। त्यो भएको कारणले गर्दाखेरि हामी एउटा सानो ठाउँमा हामीले अहिले अन्तर्वार्ता गरिरहेका छौँ। पक्कै पनि मनकारी दर्शकहरूलाई विदेशमा बस्ने सहयोग गर्नेहरूको नाम पनि अहिले हामी भन्नेछौँ, कुन कुन देशबाट सहयोग आएको छ र दुईजनाले हामीलाई सहयोग गर्नुभएको छ अहिलेसम्म। सर्वप्रथम म अञ्जलीलाई स्वागत गर्छु, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँलाई मनकारी व्यक्तिहरूले सहयोग गर्छौँ भनेर भनेर पनि राख्नुभएको छ। सर्वप्रथम तपाईँबाट यसलाई धेरैको कल पनि आएको थियो अरे, तर पनि तपाईँसँग नागरिकता छैन, ब्याङ्क एकाउन्ट छैन भन्नुभयो,
हजुर हजुर।
के भन्नुभयो उहाँहरूले?
अब कल त धेरैले गर्नुभएको थियो विदेशमा बस्ने दाइ दिदीहरूले र नेपालमै बस्नुहुने पनि बुटवलबाट अनि पोखरा साइडबाट पनि कल गर्नुभएको थियो। मैले चाहिँ एकाउन्ट नम्बर छैन मसँग, नागरिकता छैन भन्थेँ। अनि विदेशबाट पनि कल गर्नुभएको थियो, त्यही भने। र पछिल्लो समयमा वीरेन्द्र ओली दाईको एकाउन्टमा दुईजना दाईहरूले सहयोग गर्नुभएको, एकदमै खुसी लागेको छु।
पक्कै पनि हामीलाई अमेरिकाबाट पेमा छिरिङले हामीलाई रु 10,000 सहयोग गर्नुभएको छ।
हजुर।
हामीलाई भन्दा अञ्जली चेपाङलाई 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्नुहुन्छ पेमा छिरिङलाई?
उहाँलाई मनमुटुदेखि नै धन्यवाद दिन चाहेँ र सर्वप्रथम उहाँलाई सधैँ भगवान्को साथ मिलिरहोस् र सधैँभरि खुसी मिलिरहोस् भन्न चाहेँ र म जस्तो अन्य दुखी गरिबलाई सहयोग गर्दै गर्नुहोला भन्न चाहेँ र मलाई माया गरेर आफ्नै छोरी चेली बहिनी दिदी बहिनी सम्झेर यति ठुलो सहयोग गर्नुभएको छ, मनमुटुदेखि नै मान सम्मान स्वरूप धन्यवाद दिन चाहेँ।
अनि हामीलाई हङकङबाट सहयोग गर्नुभएको छ, रु 23,100 सहयोग गर्नुभएको छ। उहाँले नाम चाहिँ खुलाउनु भएको छैन, हङकङबाट पैसा आएको छ है भनेर भन्नुभएको छ।
हजुर।
उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई हेर्नुहुनेछ पक्कै पनि र उहाँले अझै पनि हामी सहयोग जुटाउनेछौँ भन्नुभएको छ। के भन्नुभएको छ अञ्जलीलाई विशेष गरी?
हङकङबाट सहयोग गर्नुभएको दाइले पनि मेरो नाम गोप्य नै रहोस् भन्नुभएको छ। नाम उहाँले खुलाउन चाहनु भएन र उहाँले सहयोग गर्नुभएको पैसा पनि इन्टरभ्यूमा नदेखाउँ होला नानु भन्नुभएको थियो। मैले चाहिँ मेरो मनले मानिनँ, किनकि हरेक दर्शकलाई देखाउनु छ, मैले दर्शकहरूले अझै पनि माया गरिदियोस् भन्न चाहन्छु। उहाँ दाइले पनि मान सम्मान स्वरूप धन्यवाद दिन चाहेँ र आउँदो दिनहरूमा पनि गाह्रो साह्रो पर्दाखेरि सम्झिनु होला बहिनी र आफ्नै बहिनी सोचेर मैले सहयोग गरेँ भन्नुभयो, त्यसमा पनि धन्यवाद दिन चाहेँ। आउँदो दिनहरूमा पनि सहयोग गर्दै गर्छु भन्नुभयो, त्यसमा पनि मनमुटुदेखि नै मान सम्मान स्वरूप धन्यवाद दिन चाहेँ।
तपाईँको दुःख हामीले कुराकानीमा पनि देखाइसकेका छौँ। एउटा तपाईँ जिम्मेवार व्यक्ति हुनुहुन्छ, धेरै आँट गरेर यहाँसम्म आउनु भएको छ होइन?
हजुर,
कतिको यो अवसरमा तपाईँलाई देश विदेशबाट सहयोग गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ तपाईँ यति बेला यो क्षणमा चाहिँ?
एकदमै खुसी छु। पहिला जति पनि मलाई चिन्नुहुन्थेन, अहिले मलाई धेरैले चिन्नुहुन्छन्, धेरैले माया पनि गर्नुहुन्छ, एकदमै खुसी छु। योभन्दा अघिल्लो समयमा पनि एकजना चक्रपथ अनामनगरदेखि सहयोग गर्नुभएको थियो लालबहादुर राई दाइले 12,000 र त्यसै गरी घरमै गएर राम सापकोटा दाइले सहयोग गर्नुभएको थियो डेली अनलाइन मिडिया मार्फत, त्यसमा पनि धेरै नै खुसी छु। उहाँहरूलाई पनि मनमुटुदेखि नै धन्यवाद दिन चाहेँ।
के भन्नुहुन्छ तपाईँसँग फेसबुकमा जोडिनु हुने र फोन गर्नेहरूले के भन्नुहुन्छ विशेष त तपाईँलाई?
उहाँहरूले अब अघि बढ्दै जानुहोला, हामी छौँ भन्नुभयो। पहिला त म एक्लै थिएँ, अहिले मलाई त्यति साह्रो म आत्तिकी छैन, अहिले धेरै नै हिम्मत छ मसँग। झनै उहाँहरूको माया पाउँदाखेरि सबैले इन्द्रेणी जाऊ भन्नुभयो, त्यसमा पनि हजुरहरूको साथ सपोर्ट पाएछु भने अवश्य म त्यो ठाउँमा पुग्नेछु र सबैले माया गर्नुभयो, हामी सक्दो सहयोग गर्छौँ नै भन्नुभयो।
विशेष त हामीले आमाकै कारण यस्तो भनेर हामीले एउटा टाइटल राखेका थियौँ र आमा भन्ने शब्द यति प्यारो छ, आमा एकदम भगवान हो, अरू भगवान छैन, आमा भगवान हुन् भन्छौँ हामी होइन।
हजुर हजुर
तर तपाईँलाई चाहिँ त्यो एउटा भाग्यवश त्यस्तो पर्न गयो, के भन्ने आमालाई शब्द तपाईँले पहिले पनि भन्नुभएको छ, यो भिडियोहरू पनि हेर्नुहुन्छ होला आखिरमा।
हजुर, आमालाई के भन्ने, अब उहाँले पहिला जे जस्तो गरे पनि अहिले राम्रो रहनुहोला, खुसी रहनुहोला र हामीलाई जस्तै अरूलाई नपार्नुहोला भन्न चाहन्छु।
भाइ बहिनीहरू गाउँमै हुनुहुन्छ, के भइरहेछ गाउँतिर यस्तो बेलामा, कस्तो छ भाइ बहिनीहरूलाई?
हजुर, गाउँमै छन्। अहिले गाउँतिर अब कस्तो छ भने ठिकै छ, नखाई बसेका छैनन्। अब धान मकै जे जस्तो ढिँडो सिँडो जे जस्तो पनि खाँदैछन्,
जस गाउँमा त्यस्तो ठिकै छ।
जसो तसो गरिरहेछन्। हजुर
तपाईँको के छ अवस्था अहिले? सहयोग त गर्नुभएको छ, खाना बस्नलाई समस्या त छैन नि त्यस्तो?
हजुर, खाना बस्न समस्या छैन भन्दा नि अब अलि छ पनि अलि छैन पनि, दुवै छ पनि भनौँ छैन पनि भनौँ। छैन भनौँ त ढिँडो सिँडो पनि खाइरहेकै छन् र अब छ भनौँ त त्यति साह्रो पनि छैन।
तपाईँ गायिका, मिठो गीत गाउनुहुन्छ, एउटा गीत सुनाइदिनु नि त सहयोग गर्ने महानुभावहरूलाई र देश विदेशमा बस्नेहरूलाई एउटा गीत सुनाइदिनुहुन्छ?
देश विदेश बस्नुहुने दाइ दिदीहरूलाई सबैलाई मैले मान सम्मान स्वरूप धन्यवाद त दिइसकेँ र त्यसै कारणमा एउटा गीत गाउन चाहन्छु है त, सबैले माया गरिदिनु होला भन्न चाहेँ। परदेशका दाजुभाइ आउनु नेपाल फर्की, एक्लै महसुस नगर्नु है, नबसे रोइ धर्की ए परदेशी सुन। सुरक्षित रहनु आफ्नो ख्याल गर्नु है, त्योभन्दा नि ठुलो हजुर नसोच्नु है धन, त्योभन्दा नि ठुलो हजुर नसोच्नु है धन।
के पनि मिठो गीत गाउनुहुन्छ, दोहोरी पनि उत्तिकै तपाईँ गाउनुहुन्छ, धेरै प्रतिभा छ, राम्रो प्रतिभा छ अञ्जलीको भन्नुहुन्छ।
सबैले माया गरिदिनु भयो र फेरि पनि पहिलाको दोहोरी अलिकति छाडा भयो भन्नुभयो, त्यसको लागि म मनमुटुदेखि नै दर्शकहरूसँग क्षमा प्रार्थी चाहन्छु।
यस्तो हुन्छ,
गीत जस्तो अब गीतको कुरा गीतमै सीमित भन्न चाहन्छौँ हामी, अग्रज कलाकार जस्ता हामी बुझ्दैनौँ, हामीले बुझ्यौँ कि गीतको कुरा गीतमै सीमित बुझ्यौँ, तर पनि कतिपय शब्दहरूले मान्छेलाई नराम्रो नकारात्मक सोच पनि हुँदो रहेछ। त्यसको हजुर, गीत जता बग्यो अब त्यतै हामी पछ्याएर दौड्यौँ, त्यसलाई मर्ने कोसिस गरेनौँ, त्यही गीतको सिलसिलामा दौड्यौँ।
सवाल जवाफको क्रममा शब्दहरू परिवर्तन हुन्छन्। पक्कै पनि हामी अझै पनि त्योभन्दा राम्रा राम्रा दोहोरी गाउनेछौँ होइन।
हजुर हजुर
पक्कै पनि हाम्रो खेमघरती मगरसँग पनि हामीले धेरै गाएका छौँ, उहाँ पनि नयाँ नयाँ हुनुहुन्छ, दोहोरीमा सिक्दै हुनुहुन्छ, उहाँले पनि गाउनलाई त्यस्तो भयो होला।
हजुर
म दर्शकहरूलाई के भन्छु भने दोहोरी गाउने क्रममा अग्रज कलाकारहरूले पनि एउटा शब्द मोडियो भने एउटा विषयवस्तुमा आधारित रहेको गीत चाहिँ त्यही विषयवस्तुमा जान्छ र एउटा माया प्रीतिमा कुरा गर्दै र गीत गाउँदै गयो भने त्यो तरिकाले नै अगाडि बढ्छ, त्यो तरिकाले नै बढेको हुन्छ गीत सङ्गीत।
हजुर
त्यो भएको कारणले गर्दाखेरि र म दर्शकहरूलाई के भन्छु भने उहाँको एउटा जुन साहस छ, कला छ, त्यसले उहाँले प्रस्तुत गर्नुभएको छ, अझै पनि प्रस्तुत गर्नुहुनेछ। धेरैले इन्द्रेणीमा जाने भनेर उहाँलाई भन्नुभएको छ। इन्द्रेणीका केही हाम्रा के भन्छ हाम्रो कृष्ण कडेल हुनुहुन्छ, त्यहाँको इन्द्रेणी समाज छ, त्यहाँका लगायत साथीहरूले यो भिडियो हेर्नुभएछ भने उहाँलाई पक्कै पनि सम्झिनु होला भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु। उहाँको कलालाई एकचोटि इन्द्रेणी मार्फत लगे पनि उहाँले अलिकति माथि बढ्ने स्थान पाउनुहुन्थ्यो भन्ने मेरो आग्रह पनि छ। र म उहाँलाई के भन्छु भने दर्शकहरूलाई, उहाँलाई धेरै कल आयो जापानबाट, त्यसै गरी कुवेतबाट, बुटोलबाट भन्नुभएको छ। उहाँसँग एउटा नागरिकता छैन, उहाँलाई कसले नागरिकता बनाइदिने, नागरिकता छैन, नागरिकता भएन भने ब्याङ्क एकाउन्ट खोल्न पाइँदैन। त्यसपछि उहाँलाई मलाई चाहिँ के भन्ने के भन्ने लाग्यो भन्नुभएको थियो होइन।
हजुर, त्यस्तै।
उहाँले भन्न पनि सक्नु भएन नागरिकता छैन मेरो भनेर। र मैले मलाई नाम देऊ भनेपछि मेरो नामबाट नै दुईजना सरहरूले सहयोग गर्नुभएको छ, अग्रज हुनुहुन्छ एकदम, उहाँहरूलाई म एकदमै कसरी धन्यवाद दिने, अब धन्यवादका शब्दहरू धेरै बोल्छौँ हामी होइन।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफूले नखाई नलाई भए पनि उहाँलाई सहयोग गर्नुभएको छ। तपाईँले नङ्ग्रा खियाउनुहुन्छ, 10 नङ्ग्रा खियाउनुहुन्छ, विदेशमा बसेर आफ्नो जान परिवारको लागि धन कमाउनुहुन्छ, तर पनि त्यसबाट थोरै पैसा काटेर सहयोग गर्नुहुन्छ। यसमा चाहिँ हामी धेरैभन्दा धेरै खुसी छौँ। के भन्छ भनेपछि एउटा थुकले सुक्छ र हामी 100वटा थुकले नदी बन्छ, नहर बन्छ भन्ने हाम्रो एउटा उखान छ। त्यस्तै सबैजनाले एक एक गरेर उहाँलाई सहयोग गर्नुभयो भने पनि उहाँको ऋण छ उहाँको भाइ बहिनीहरूलाई र उहाँको कलालाई जो गीत गाउने अवसरमा प्रेरित हुनेछ, उहाँले गीत एल्बम निकाल्न सक्नुहुनेछ भन्ने पनि आग्रह गर्छौँ, होइन?
हजुर, त्यस्तै हो।
पक्कै पनि हामी खिम घरती मगर पनि हुनुहुन्छ हामीसँग साथमा। उहाँलाई पनि हङकङको जो सरले पठाइदिनु भएको पैसा उहाँलाई पनि त्यसबाट 2000 सानो सहयोग चाहिँ उहाँलाई एउटा खाजा खाने पैसा चाहिँ दिनु होला है, तपाईँसँग आबद्ध हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ अरे। त्यसकै निम्ति म खिम घरती मगरलाई पनि यहाँ निम्त्याउन चाहन्छु। सानो कुराकानी गरौँ, रमाइलो कुराकानी हुनेछ, सिरियस कुराकानी पनि गऱ्यौँ हामीले, होइन?
हजुर, एकदम।
र हामीले धन्यवादका शब्दहरू बोल्छौँ। हाम्रो खिम घरती मगर आइसक्नु भएको छ फ्रेममा, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार भन्न चाहन्छु सबैलाई।
के छ खिम घरती मगर अञ्जलीसँग जोडिनु भएको छ, म बिचमा छु है आज चाहिँ।
हजुर हजुर, एकदम खुसी लागेको छ, एकदम राम्रो लागेको छ भन्ने अरे।
तपाईँहरूको जोडी पनि पहिले भेटेर राम्रै भयो।
हजुर राम्रै भयो,
जस तपाईँको जोडीले पनि युट्युबतिर अनलाइनमातिर चर्चा पाइरहेछ, धेरैले खोज्नु भएको छ अहिले,
पाइरहेको छ, एकदम खोज्नु भएको छ र एकदम खुसी लागेको छ।
एकदम खुसी हुनुहुन्छ।
हजुर
अञ्जलीलाई के भन्न चाहनुहुन्छ? यस सहयोग आइरहेछ, तपाईँले पनि देखिराख्नु भएको छ अहिले, म सहयोग पनि हस्तान्तरण गर्नेछु एकछिनपछि।
हजुर हजुर,
कस्तो लाग्छ तपाईँलाई उहाँलाई सहयोग आउँदाखेरिको चाहिँ?
म अरूभन्दा मेन भन्दा एकदम खुसी छु। अब मैले के गर्नु सक्दिनँ होइन, मैले पनि भए गर्ने थिएँ होइन उहाँलाई, किनकि उहाँको परिस्थिति भनेको ममा पनि धेरै छ, मैले पनि देखेँ होइन, एकदम मन छोएर आएको सुरुमा मिल्दा पनि होइन। अब मलाई त खास पहिला थाहा थिएन, पछि पछि फलानु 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 मैले हेर्दाखेरि त्यस्तो मलाई थाहा पनि छैन क्या, कोही जाँदा जाँदा यस्तो हेर्छु र खतरा कहानी रहेछ। तर म जो ऊ बहिनीको अगाडि मेरो चाहिँ ऊ लागेन क्या, मेरो दुःख चाहिँ केही पनि लागेन क्या, एकदम खतरा लाग्यो कि यति सानो मान्छे, यति खतरा सोच भएको मान्छे होइन, फेरि पनि त कि हिम्मत हारेको छैन। म जस्तो भए त ओहो यसपालि के हुन्थ्यो, म अर्को के भयो भने त दिमाग खराब हुन्छ होइन। र उसलाई एकदम खुसी लाग्यो, उहाँलाई गरिदिनु भयो, अझै गरिदिनु होला, कोही हुनुहुन्छ भने लास्टै प्रब्लममा छ उसले राम्रोसँग भन्न सकेको छैन र खास मैले त्यो राम्रोसँग भन्न जान्दिनँ, म झन् उस्केरिया मान्छे होइन। र उहाँले राम्रोसँग गरिदिनु होला, अगाडि बढाइदिनु होला भन्न चाहन्छु। उसले चाहिँ बिचरा जिन्दगीमा के एउटा चिज गरोस् हजुरको माध्यमबाट होइन। त्यसै गरी म एकदम साँच्चै हजुर सबैलाई म धन्यवाद भन्न चाहन्छु, एकदम खुसी लाग्छ मलाई उहाँले सहयोग गरिदिनु भयो।
पक्कै पनि हामीलाई खिम घरती मगरलाई पनि धेरैजनाहरूले सहयोग गर्नुभएको थियो, लकडाउन भएर हो उहाँको गीतहरू पनि बजारमा आइरहेका छन्।
हजुर हजुर
उहाँ अलि केही हिम्मत गर्नुभएको छ, उहाँले पनि गीत आइरहेका छन् गाउन पनि, अहिले पनि एउटा गीत गाउनु भएको छ भर्खरै पनि, होइन, बजारमा आउनेवाला छ।
हजुर हजुर
अनि अञ्जलीसँग भेट भयो, अनि खिम घरती मगरसँगको सहकार्य अथवा यो कस्तो भइरहेछ अहिले?
हजुर
मलाई चाहिँ खिम दाई भन्छु मैले होइन, खिम दाई चाहिँ मलाई चाहिँ मेरो लागि चाहिँ लक्की नै हुनुहुन्छ जस्तो लाग्छ, किनकि उहाँ हजुर एकदमै लक्की मान्छे जस्तो लाग्यो।
लक्की पर्सन।
उहाँले पहिला फर्स्ट मलाई भेटेर जम्मा 4-5 मिनटको मात्रै भेटेर निक्नु भएको थियो उहाँको आफ्नो पर्सनल तर्फबाट। त्यसको लागि पनि धेरै माया गरिदिनु भएको छ। 40-45 हजार भ्युज पुगेका छ, त्यसमा पनि धन्यवाद दिन चाहेँ। र उहाँले गर्दाखेरि जलजला टिभीलाई पनि भेट्न पाएँ, यसबाट पनि धेरै नै साथ सपोर्ट पाइरहेको छु। धन्यवाद हजुरहरूलाई पनि, खिम दाईलाई पनि मुरी मुरी धन्यवाद दिन चाहेँ। उहाँको वर्णन गर्ने ठाउँ छैन, किनकि उहाँ मान्छे नै नाम नै काफी छ, धेरै भनिरहनै पर्दैन।
दर्शक महानुभावहरूले भनिराख्नु भएको हुन्छ कमेन्टमा पनि, जलजला टिभीले नै खिम घरती मगरलाई अगाडि लिएको थियो र अञ्जलीलाई पनि त्यत्तिकै मात्रामा अगाडि ल्याउनुपर्छ है भनेर भनिराख्नु भएको हुन्छ, होइन?
हजुर, मलाई एकदमै खुसी लागेको छ। जलजला टिभीले नै अथवा वीरेन्द्र ओली तपाईँकै नाम लिएर वीरेन्द्र ओली दाईले गर्दाखेरि नै खिम घरती मगर यत्तिका अगाडि बढे, यत्तिका दर्शकहरूले चिन्नु भएको छ। पक्का नआत्यो अञ्जली, तिमीलाई पनि पक्कै पनि अगाडि बढाउने छन् जलजला टिभीले भन्नुभएको छ। त्यसको लागि पनि पूर्ण आशामा छु।
दर्शक महानुभावहरू पक्कै पनि अब हामी सहयोग हस्तान्तरण गर्छौँ।
हजुर
यति बेला मसँग पैसा छ है दर्शक महानुभावहरू, यो पैसा एकदम धेरै मिहिनेतले कमाउनु भएको पैसा छ, दुईजनाले पठाउनु भएको छ। एउटामा 10,000 पैसा छ, एउटामा 23,000 पैसा छ। 23,100 हङकङबाट आएको पैसा हो यो 23,100, र यो अमेरिकाबाट आएको पैसा हो र धेरै ठाउँबाट पनि अरूले पनि पठाउँछु है भनेर भनिराख्नु भएको छ।
यसको लागि म यो 10,000 पनि अञ्जलीलाई दिन्छु र यो 23,000 पनि दिन्छु र 23,000बाट तपाईँले चाहिँ 2,000 रुपियाँ चाहिँ तपाईँकै हातबाट रोहन दाईलाई चाहिँ दिनुहुनेछ है। यो तपाईँलाई चाहिँ यो म हस्तान्तरण गर्छु। यो पैसा दर्शक महानुभावहरू उहाँलाई मैले हस्तान्तरण गरेको छु, एकदमै यो राख्नुहोस्। ए
धेरै धेरै धन्यवाद दिन चाहे अमेरिका बस्नुहुने दाई र हङकङ हुनुभएका दाईलाई धेरै धेरै धन्यवाद भन्दै खिम दाईलाई पनि दिन चाहे।
खाजा खर्च।
हजुर, यतिका साथ सपोर्ट गर्नुभयो, अझै पनि सपोर्ट गरिदिनु होला भन्न चाहे।
के भन्नुहुन्छ दर्शक, उहाँ हङकङबाट पठाउने हाम्रो दाईले नाम चाहिँ गोप्य राख्छु भन्नुभएको छ, तर चिन्न चाहिँ चिन्नुहुन्छ हामीलाई,
हजुर
हजुर, thank you so much दाइ भन्न चाहन्छु। Thank you so much, साँच्चीको एकदम खुसी लाग्यो।
एकदम धेरै खुसी हुन्छ।
हजुर हजुर।
तपाईँ एउटा गीत त सुनाइदिनु पर्यो। आज अञ्जलीले एउटा गीत सुनाउनु भएको छ, तपाईँले गाइरहने कुनै गीत पनि अथवा तपाईँले तपाईँकै गीत भए पनि सुनाइदिउँ न आज सँगै हुँदाखेरिको क्षणमा।
म चाहिँ फेवातालमा साइली भन्ने अलिक धेरै मन पराउँछु, त्यो के गाउँछु अहिले होइन, खास दिमागमै आएन।
त्यही सुनाइदिउँ दर्शकहरूलाई।
फेवातालमा साइली ढुङ्गा सम्झनामा तिम्रो तस्बिरै झलल, फेवातालमा साइली ढुङ्गा साल, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल, बासैको चाहिँ चाहिँ नुङ्गेर आयो चरीले टेकेर, बासैको चाहिँ चाहिँ नुङ्गेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा तिमीलाई देखेर। बास यति भन्न चाहन्छु। Thank you so much.
ठिक छ, मिठो गीत गाउनु भएको छ। यो जोडीको एउटा गीत पनि बजारमा हामीले ल्याउने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू र सहयोग पायौँ भने पक्कै पनि हामीले यो जोडी मिठो मिठो गीत गाउने अञ्जली र खिम घरती मगरको गीत पनि हामीले बजारमा ल्याउने कोसिस चाहिँ गर्नेछौँ।
हजुर, पक्कै पनि ल्याउने कोसिस गर्नेछौँ। माया गरिदिनु होला, साथमा नबिर्सिदिनु होला। म पनि अब भ्युज त गएको छैन, पहिला जस्तो त अब भ्युज त गएको छैन, फेरि कोसिस गर्दैछु कि पहिला जस्तै ठाउँमा आउन सकौँ, तर के गर्ने यस्तै छ परिस्थिति, केही पनि गर्न सकेको छैन।
अहिलेको लकडाउनले गर्दा पनि होला।
लकडाउनले गर्दा पनि अब भ्युज आइरहेको छैन, फेरि पनि अब के गर्नु, यस्तै हो जिन्दगी भन्ने लागेको छु। अनि माया गरिदिनु नबिर्सिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि उहाँले आफ्नो एउटा युट्युब च्यानल खोलेर पनि आफ्नै खिम घरती अफिसियलबाट पनि भिडियोहरू हालिराख्नु भएको छ।
फेरि पनि हजुर
अञ्जलीको गीत भिडियो पनि त्यहाँबाट आइरहेछन् होइन।
हजुर, एकदम।
हजुर, अनि त्यही भएर म पनि हार मानेको छैन र पहिलेको दर्शकले कोही कोही कति छोड्नु भएको छैन होइन, एकदम खुसी लाग्छ कि मलाई बोलाउनु पर्छ भन्ने अझै मतलब कोसिस गरिरहनु भएको हुन्छ कि एकदम त्यही देखेर मलाई एकदम हिम्मत बढ्छ कि नत्र त्यति भिड के गर्ने कति अब मलाई यस्तो मन मरेर आएको कति बिचमा होइन कि म अब सकियो, अब भाइरल हुने जिन्दगी यही रहेछ, अब सकियो भनेर मैले एकदम हार मानिरहेको छु। त हार मानेको थिएँ उन टाइममा, त्यस टाइममा दुई चारजना पनि कमेन्ट गरिदिनुहुन्छ कि खिम भाइ पहिलेबाट मैले हेरेर आउँछु कमेन्ट, म पहिलेबाट चिन्छु उहाँलाई होइन, एकदम गर्नुपर्छ भाइ, है कहाँ हार मान्नुपर्छ भनेर यस्तो टाइपले भन्नुहुन्छ एकदम के त्यो चिजले मलाई एकदम अहिलेसम्म म गरिरहेको छु, चाहे भ्युज गओस् नगओस् मलाई अनुहारमा दिइराखेको छु होइन, पैसा छुट्नु नपरोस् भनेर कोसिस गरिरहेको छु। र अझै नयाँ नयाँ साथीहरू जोडिनुहुन्छ भने प्लिज नछोडिनु होला साथमा, अलिअलि भए पनि यसो हेरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि दर्शक महानुभावहरू, सबैभन्दा यो हाम्रो दुःखका कुराहरू अञ्जलीको कुराकानी हाम्रो युट्युबमा छ। तपाईँले फेरि पनि नयाँ दर्शक जोडिनु भएको छ भने उहाँको कहानी योभन्दा पहिले हामीले अपलोड गरेको भिडियो छ। भ्युज त धेरै गएको छैन, हामी भ्युजलाई भन्दा पनि एउटा दर्शकहरूलाई जति बुझ्नुभयो त्यो नै खुसी मान्दछौँ।
हजुर,
5-6 हजार भ्युज जाँदैमा 10-12 जनाले राम्रोसँग उहाँलाई चिनेर सहयोग गर्नुभयो, अनि दुईजनाले सहयोग गर्नुभयो, त्यसै गरी धेरैले सहयोग गर्नुभयो भने उहाँको जीवनमा पनि केही थप उचाइ मिल्नेछ र राम्रो एउटा गायिका पनि बन्नुहुनेछ भविष्यमा भन्न चाहन्छौँ। र अञ्जलीले के भन्न चाहनुहुन्छ त धेरै दर्शकहरूले तपाईँलाई भन्नुपर्छ, तपाईँकै मुखबाट भनिदिनुहोस्, मेरो नागरिकता थिएन त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ मलाई चाहिँ मैले आज मेरो नाममा आएको पैसा हस्तान्तरण गरेँ र अझै पनि दर्शकहरूलाई चाहिँ त्यो बताइदिनुहोस्, यसो मेरो छ भनेर भन्न सक्नुहुन्छ यहाँ।
दर्शकहरूलाई के भन्न चाहन्छु भने दुईजना दाइले सहयोग गरिदिनु भएको त्यसको लागि धन्यवाद र अरू अन्य दाइ दिदी आमा बुबाहरूले पनि सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्छु म भन्दै र मलाई पर्सनल सहयोग गर्न पनि सक्नुहुन्थ्यो होला, मेरो नागरिकता छैन र त्यस कारणले एकाउन्ट खोलेको छैन, एकाउन्ट नम्बर छैन। त्यसैले मिडिया मार्फत जलजला टिभी मार्फत रविन्द्र ओली दाइकै एकाउन्टबाट, ए सरी वीरेन्द्र ओली दाइबाटै सहयोग गर्न सक्नुहुन्छ।
वीरेन्द्र ओली।
एकाउन्ट नम्बर दाइले सायद मिडियामै राख्नुहुन्छ होला र मलाई पर्सनल कल गरेर भन्न सक्नुहुन्छ भने पनि दाइले नम्बर मिडियामै त्यसमै यसमै राख्नुहुन्छ होला, त्यसको लागि पनि।
पक्कै पनि धेरैले नम्बर राखिदिनु पर्यो अञ्जली बहिनीको भन्नुभएको छ।
हजुर
म एउटा दर्शकहरूलाई के आग्रह गर्न चाहन्छु भने धेरै दर्शकहरूले त बुझ्नुहुन्छ, मलाई थाहा छ, तर पनि मनकारी व्यक्तिले कोही कोही मान्छेहरूले केटी मान्छेको नम्बर डाइरेक्टली राख्दाखेरि अलि सताउने हो कि होइन, केही भन्ने हो कि भन्ने कुराहरूले गर्दा पनि मैले उहाँको नम्बर स्क्रिनमा राख्न सकिनँ र हाम्रा स्क्रिनमा नम्बरहरू छन्, ती दुईवटा स्क्रिनमा रहेका नम्बरमा पनि कल गरेर, साथै मेरो नाम वीरेन्द्र ओली नै छ, वीरेन्द्र ओलीकै नाममा पैसा पठाएर हामी एकाउन्ट नम्बर राख्नेछौँ, त्यसमा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, त्यसपछि हामीलाई खबर गर्न सक्नुहुन्छ र हामी अञ्जलीकै हातमा यसै गरी फेरि पनि हस्तान्तरण गर्ने छौँ भन्न चाहन्छु होइन।
हजुर हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई, अब केही भन्ने कुराहरू छ मनमा?
छैन, यति धेरै माया गरिदिनु भएको छ भन्ने शब्द नै छैन मसँग।
अनि खेमगर्ती मगरलाई केही छ अन्तिममा केही भन्नु छ दर्शकहरूलाई?
अन्तिममा बस यो भन्न चाहन्छु कि मेरो लागि केही छैन, अब बहिनीले चाहिँ सहयोग गरिदिनु होला, पक्कै पनि एउटा राम्रो कलाकार बन्न सक्नुहुनेछ र उहाँको आवाज पनि युनिक छ र आवाजमा हो अलिकति त्यो चाहिँ छ, अझै प्र्याक्टिस गऱ्यो भने राम्रो हुन्छ, कन्ट्रोल छैन आवाजमा, खास मेरो पनि छैन, तर उसको आवाज अझै राम्रो हुनेछ, राम्रोसँग म्युजिक क्लास गयो भने चाहिँ एकदम राम्रो हुन्छ। उसको आवाज अलिक युनिक छ सुन्दाखेरि होइन, तर उसको आवाजमा कन्ट्रोल चाहिँ छैन, तर फेरि पनि अझ उसले यो म्युजिक क्लास गऱ्यो भने धेरै राम्रो हुन्थ्यो भन्ने हो, धेरै राम्रो हुन्छ। र आवाज चाहिँ उसको युनिक छ, खतरा छ र चल्ने भनेको मान्छे युनिक नै हो, ऊ पक्कै पनि गर्नेछ र मैले बहिनी भन्न चाहन्छु र यस्तै गरिजानु बहिनी राम्रोसँग होइन। र त्यसै गरी दर्शकहरूलाई पनि